मेरो सेयर डिमेट एकाउन्टको सिआरएन नम्बर कसरी थाहा पाउने? यदि तपाईहरूले मेरो सेयरको सिआरएन नम्बर बिर्सेर आइपिओ एफपिओ अप्लाई गर्न सकिराख्नु भएको छैन भने आज म तपाईलाई एकदमै सजिलो तरिकाले मेरो सेयरको सिआरएन नम्बर कसरी थाहा पाउने सिकाउने छु। र साथीहरू, आज म तपाईलाई जुन तरिका बताउँछु यो तरिका फलो गरेर तपाईले एकदमै सजिलैसँग आफ्नो बिर्सेको मेरो सेयरको सिआरएन नम्बर थाहा पाउन सक्नुहुन्छ। त्यही भएर साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् अब भिडियो सुरु गरौँ। यदि तपाईले डिमेट एकाउन्ट नबिल ब्याङ्कमा खोल्नु भएको छ भने तपाईले आइपिओ एप्लाई गर्दा सिआरएन नम्बरमा ब्याङ्क एकाउन्ट राखेर तपाईले मजाले आइपिओ एप्लाई गर्न सक्नुहुन्छ। किनभने साथीहरू, नबिल ब्याङ्कको सिआरएन नम्बर एकाउन्ट नम्बर नै रहन्छ। तर साथीहरू, यदि तपाईले डिमेट एकाउन्ट अरू कुनै ब्याङ्कमा खोल्नु भएको छ भने त्यस्तो अवस्थामा तपाईलाई यो तरिका फलो गर्नुपर्छ जुन मैले बताउन गइरहेको छु। यसको लागि साथीहरू, तपाईले जुन ब्याङ्कमा डिमेट एकाउन्ट खोल्नु भएको छ त्यो ब्याङ्कमा गएर तपाईले भन्नुहोला, मैले आफ्नो मेरो सेयरको सिआरएन नम्बर बिर्सिसकेको छु, अब के गर्नुपर्छ? उहाँले तपाईको मेरो सेयरको BUID, mobile number, account number र तपाईको नाम सोध्छ। यी चारवटा कुरै तपाईले उहाँलाई भनिदिनु भयो भने एकछिनमै उहाँले तपाईलाई मेरो सेयरको सिआरएन नम्बर जानकारी गराइदिन्छ। अब तपाईले मलाई भन्नुहुन्छ कि युट्युबमा धेरैजनाले मोबाइलबाट ल्यापटपबाट सिआरएन नम्बर पत्ता गर्न सिकाइरहेको छ। साथीहरू, म तपाईलाई एउटा कुरा भनिदिरहेको छु, कुनै पनि यस्तो तरिका छैन कि तपाईले मेरो सेयरको सिआरएन नम्बर मोबाइलबाट ल्यापटपबाट हेर्न सक्नुहुन्छ। यसको लागि तपाईलाई ब्याङ्क नै जानुपर्छ अथवा तपाईले नजिकैको ब्याङ्क ब्रान्चमा कल गरेर पनि सोध्न सक्नुहुन्छ।